अब सानै उमेरमा अब यस्तो अचिभमेन्ट पाउनु त अब एकदम गर्वको कुरा हो, एकदम खुसी लागेको छ। अब अहिलेको यतिको मेहनतले त अब पुग्दैन होइन, योभन्दा नि अझै अब मेहनत गरेर अझै अब इन्टरनेसनल गेम्सहरू खेलेर त्यसमा पार्टिसिपेट गरेर जितेर पनि गयो भने चाहिँ अझै राम्रो, अझै माथि बढ्न सक्छ जस्तो लाग्छ। जुनियरमा भन्दा सिनियरमा त अलिकति टफ नै हुन्छ होइन। अब नेपालमा चाहिँ अब सिनियर पनि खेल्दैछु र अस्तिसम्म चाहिँ जुनियर पनि खेल्थेँ। अब दुवै इभेन्ट अब डबल्स पनि खेल्नुपर्छ होइन, सबै तिनटै इभेन्टहरू चाहिँ खेल्थेँ। अनि अब एक टाइपको प्रेसर पनि टाइपको हुने क्या, अब एकै दिनमा धेरैवटा म्याच खेल्नुपर्ने पनि हुन्छ। अनि त्यही भएर अस्ति लास्ट पुष्पलाल गेमसम्म चाहिँ मैले जुनियर खेलेको थिएँ नेपालमा यहीँ हुँदा चाहिँ। अनि अब त्यसपछि मैले छोडिदिएँ जुनियर खेल्न। सजिलो पनि छ, एक त प्रेसर पनि छ, अब आफूभन्दा जुनियरसँग खेलेको हुन्छ नि त, अनि अब एक टाइपको प्रेसर हुन्छ, अब मैले जुनियरले अब मलाई अब कसरी खेल्छ टाइपको एउटा प्रेसर हुन्छ। अब सिनियरसँग खेल्दा अब सिनियर हो, मैले अब आफ्नो गेम खेल्ने आनन्दले खेल्ने टाइपको चाहिँ हुन्छ। सर सिङ्गल्स र जुनियर त्यो डबल्समा त हाम्रो रुल नै फरक हुन्छ होइन। अनि रुल फरक हुँदा चाहिँ अब त्यस्तो खासै मलाई फरक त केही पनि पर्दैन। अब त्यही अब गेम बेला अब धेरै गेम धेरै अब एकै दिनमा धेरै गेम पर्ने भएर मलाई हल्का प्रेसर परेको जस्तो मात्रै हुन्छ, नत्र त खासै त्यस्तो छैन। अब मैले बिचमा गेम इन्टरनेसनल छोडेको पनि मेरो अब यो बोर्ड्सको एक्जाम भएर अब मेरो पढ्नुपर्ने भएर मैले नखेलेको हो खासमा। उसले भन्न त भनेको थियो अब यो यता यता गेम छ जाऊँ भनेर मलाई अप्रोच त गरेको थियो, तर मेरो पढाइले गर्दा चाहिँ म गएको थिएन। अब ऊबाट पनि मैले धेरै सिक्नुपर्ने छ। अब मभन्दा अब सिनियर पनि छ ऊ, धेरै सिनियर हो, उसले मभन्दा पनि धेरै अगाडिबाट खेल्न सुरु गरे हो। अब मैले पनि सिक्नुपर्छ धेरै, अब सिक्दै जान्छौँ, सँगै सिक्दै जाने हो। अब म अब गएर भोलि पर्सि अब गएर यही गर्छु त्यो गर्छु भन्ने मेरो त्यस्तो एक्ज्याक्ट त अब एम त छैन, तर एकचोटि अब यत्रो वर्ष भइसक्यो खेलेको, अब नेपाललाई पनि रिप्रेजेन्ट गर्दै गइरहेको छु। एकचोटि चाहिँ ओलम्पिकमा आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने चाहिँ एकदम ठुलो ड्रिम छ। ट्रेनिङ सुरु नै आर्मीबाट गरेको थियो, जुन दिनदेखि मैले फर्स्ट डेबाट सुरु गरेँ। पहिला चाहिँ हाम्रो रङ्गशालामा गरेको थिएँ मैले, बेसिक ट्रेनिङ चाहिँ रङ्गशालामा गरेको थिएँ 2 हप्ता जति। त्यसपछि चाहिँ अनि आर्मीमै गएको मैले चाहिँ। अब कोर्टमा त अब एनिमी नै हुन्छ, अब सबै कोर्टमा त अब ब्याटल नै हुन्छ। अब कोर्ट बाहिर त अब दिदी हो, अब आफूले रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर्ने हो। जस हाम्रो चाहिँ कोर्टमा मात्रै हो, अब कोर्टमा मात्रै आफ्नो अपोनेन्ट मानेर गर्ने हो, बाहिर त अब दिदी हो, अब रमाइलो गर्ने छुट्टै छ त्यो त। त्यो त अब सबैजना आफ्नो आफ्नो वेमा अब सबैजनाको अब टेक्निक स्किल्सको हिसाबले सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। अब टफै छ भनौँ न खेल्दाखेरि, अब कहिले उहाँले जित्ने कहिले मैले जित्ने त्यो भइरहेको छ क्या। अब यस्तै हो, अब गेममा अब हारजित भइरहेको छ होइन। अब योभन्दा अगाडि पुष्पलालमा पनि दिदीले अब मैले मेरो खुट्टा इन्जर भएर मैले बिचमा छोडेको थिएँ। अब योभन्दा अगाडि फर्स्ट त दिदीले नै जित्नु भएको थियो। अब हारजित भइरहेको छ, कहिले दिदीले जित्ने कहिले मैले जित्ने खालको त भइरहेको छ। अब त्यो जे भयो भने आफ्नो गेम देखाउने कोर्टमा आफ्नो लागि खेल्ने हो होइन। अब टफ त अब अभियसली जे सिनियर खेलाडी हो, मैले आफ्नो गेम खेल्ने हो, मैले त्यसो केही प्रेसर लिएर चाहिँ खेल्दिनँ। अब त्यही अब हारजित त भइहाल्छ, सिनियर हो, अब त्यो let it be भन्ने चाहिँ कहिले पनि गरिनँ मैले। धेरै अब यो 8 वर्षमा कति धेरै खेलिसकेँ नेसनल टुर्नामेन्टहरू नै, जुनियरदेखि लिएर सिनियरहरू धेरै खेलिसकेँ। नेपालमा अब स्पोर्ट्सकै अब लिने हो भने स्पोर्ट्समा चाहिँ नेपालमा चाहिँ स्कोप छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जे गरे पनि अब पढ्नै पर्छ नेपालमा। अब बाहिर विदेशमा भयो भने त अब उनीहरूको गेमकै हिसाबले उनीहरूलाई सर्टिफिकेट दिने गर्छ नि त, तर नेपालमा चाहिँ त्यस्तो छैन नि त। सो मलाई चाहिँ स्कोप छैन जस्तो लाग्छ, त्यही भएर पढ्नै पर्छ टाइपको चाहिँ लाग्छ मलाई चाहिँ। फ्यामिली एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। बाबा अब मेरो लागि भनेर बाबाले काम पनि छोड्नु भएको थियो। अब मेरै पछि पछि गेमकै अब नेपालमा जहाँ जुनसुकै ठाउँमा गेम भए पनि पुग्नुहुन्छ होइन, एकदम धेरै सपोर्टिभ हुनुहुन्छ फ्यामिली पनि। बाबाहरू चाहिँ यत्तिकै आउटडोरमा चाहिँ अब हेल्थको लागि भनेर यत्तिकै रमाइलोको लागि खेल्नुहुन्थ्यो। अनि म नि हेर्थेँ, हेर्न जान्थेँ, अनि त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट बढेको हो खेल्ने चाहिँ। अनि म नि खेल्ने भनेर चाहिँ भन्थेँ। बाबाले पहिला चाहिँ पढ्दैन भन्नुहुन्थ्यो क्या, अब गाह्रो हुन्छ अब पढ्दैन भन्नुहुन्थ्यो। त्यही नि अब आफूलाई इन्ट्रेस्ट लागेको, त्यही पनि जबरजस्ती जान्थेँ अनि गर्थेँ, अनि त्यहीबाट सुरु भयो। ट्रेनिङ टाइम अब यस्तै हाम्रो दिउँसो अब 3-4 घन्टा ट्रेनिङ टाइमलाई हुन्छ, त्यसपछि गएर आफू अब रेस्ट गर्नुपर्ने गरेर अनि त्यसपछि चाहिँ अब आफ्नो पढाइको अब पढ्ने के के कलेजको कामहरू स्कुलको अब गर्ने गर्छु। अब मलाई त अब नेपालमा त्यस्तो गेममा त्यस्तो धेरै स्कोप छ जस्तो लाग्दैन। सो मैले अब पढाइलाई अगाडि, बच्चा बेलामा त अब मैले गेम खेलेरै हुन्थ्यो टाइपको मेरो दिमागमा त्यस्तो थियो, अब म खेल्छु खेल्छु भनेर। अनि एक टाइममा चाहिँ अब मेरो माइन्डसेट चेन्ज भयो, यस्तो होइन रहेछ भनेर। अनि त्यसपछि बिस्तारै पढाइलाई अगाडि ल्याएर सकेसम्म त नेपालमै बस्ने सोच हो मेरो। अब नेपालमै बसेर अब चाहे गेमले होस् चाहे पढाइले होस्, नेपालमै सकेसम्म चाहिँ नेपालमै बसेर काम गर्ने चाहिँ छ, नभए चाहिँ अब हुँदै भएन भने मात्र अब विदेश जाने प्लानिङ गर्ने। पहिला जतिको चाहिँ सायद अब केटीहरूमा चाहिँ कम्पिटेटिभ जस्तो छैन, किनभने पहिला त अब धेरैजना नेपाली मतलब फिमेल प्लेयरहरू हुन्थ्यो, तर अहिले चाहिँ धेरै कम भएको छ। सायद त्यस्तो धेरै कम्पिटेटिभ छैन पहिला जतिको, हाम्रो सरा दिदीहरूको पालो जस्तो चाहिँ कम्पिटेटिभ छैन कि। गाह्रै छ भनौँ न, एकदम धेरै च्यालेन्जिङ छ। अब ब्याडमिन्टन त एकदम अब जस्तो फुटबल क्रिकेट जस्तो त्यस्तो अब चर्चामा पनि छैन नि त नेपालमा, गाह्रै छ, एकदम च्यालेन्जिङ नै छ। जे होस् आफूलाई अब एकदम इन्ट्रेस्ट छ, अब यसलाई नै कन्टिन्यू गरेर प्रोफेसनली नै जाने हो भने चाहिँ नछोड्ने होइन। अब फेरि आफूले मात्रै गरेर पनि हुँदैन नि त, अब बाहिरबाट सपोर्ट पनि चाहिन्छ। अब मेन त फ्यामिली सपोर्ट चाहिन्छ, फ्यामिलीको सपोर्ट बिना त केही हुनेवाला छैन। अब पहिला पहिला त हाम्रो नेसनल टिमको ट्रेनिङ हुँदा त अब उतैबाट सटलहरू आउने हुन्थ्यो, तर अब सायद यो कोरोनाले गरेर पनि बिचमा अब सबै भताभुङ्ग भयो, ट्रेनिङ पनि भएन। अनि अब कस्टली छ अब एकदम पर्सनली, अब यसरी हामी ट्रेनिङ गर्नुपर्दा अब सटलहरूको लागि पनि अब पैसा खर्च हुन्छ। त्यही गेमहरूबाट आएको पैसाहरूले नै अब सटलहरू किनेर आफूलाई चाहिने किट्सहरू किनेर चाहिँ हामी गरिरहेछौँ अहिले। त्यस्तो कस्तो भने त्यही अब गेमबाट अब हामीले अब जितेकोबाट नै हो, अब पैसाहरू अलिअलि गरेर अनि एकैचोटि धेरै किनेर ल्याइराख्ने सटलहरू पनि। अब ऱ्याकेटहरू त हामीलाई अब पुगिहाल्छ, अब त्यस्तै वर्ष दिनलाई नै पुगिहाल्छ, अब जुत्ताहरू पनि पुगिहाल्छ हामीलाई। अब त्यही मेन प्रब्लम भनेको हाम्रो लागि सटल हो नि त। अनि अब नेपालमा अब हल पनि छैन हाम्रो लागि, अब यसरी पर्सनल अब प्राइभेट हलमा यसरी खेलिराख्नुपर्छ पैसा तिरेर नै, त्यसरी नै अब कटाइरहेछौँ जे होस्। मलाई चाहिँ के लाग्छ भने ट्रेनिङ चाहिँ राम्रो ट्रेनिङ हुनुपर्छ होइन। अब जस्तै बाहिर विदेशबाट कोच ल्याएर हुन्छ कि कसरी हुन्छ, अब एक त इक्विपमेन्टहरू पनि चाहियो हामीलाई ट्रेनिङ गर्नको लागि। जे होस् एउटा ट्रेनिङ प्याटर्न चाहिँ राम्रो हुनुपऱ्यो। अनि अब हामीलाई चाहिने अब इक्विपमेन्टहरू अब बाहिर विदेशको जस्तो हुन्छ नि, जस्तो ट्रेनिङ त्यस्तो हुनुपऱ्यो। त्यो राम्रो ट्रेनिङ पायो भने चाहिँ सायद हामी इन्टरनेसनलमा पनि अझ माथि आउन सक्छौँ जस्तो लाग्छ। अब एसोसिएसनले पनि अनि नेपाल गभर्मेन्टले पनि त्यति अब हाम्रो लागि ट्रेनिङहरू मिलाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।